छोटो विश्रामपछि स्वागत छ। अब पालो ओके संवादको र आज ओके संवादका हाम्रा अतिथि हुनुहुन्छ मर्चवार क्षेत्रका नेता, पूर्व राज्यमन्त्री, कृषि तथा सहकारी राज्यमन्त्री ओम प्रकाश यादव गुल्जारी। ओम प्रकाश यादव गुल्जारी, तपाईँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो भाइरस रिमुभर लगाउने आग्रह गर्छु, यो लगाउनु होला, लगाउनुहोस्। जस्तो मर्चवार क्षेत्र तपाईँको नेपालकैमा पनि अहिले पनि विकट दुर्गमको रूपमा लिन्छ, परिभाषित गरिन्छ होइन, तर अहिले पनि मर्चवारको धेरै ठाउँमा बाटोघाटोहरू बिस्तारै पुगिरहेका छन्। तपाईँ त्यो क्षेत्रमा हुनुहुन्छ, त्यो निर्वाचित भएर मन्त्री पनि हुनुभयो तपाईँ, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो व्यस्तता भनेको मर्चवारको जसरी तपाईँ विकासको कुरा गर्नुभयो, बाटोघाटोको कुरा गर्नुभयो, अहिले बाटोघाटो र विकासको कुरा त आफ्नै ठाउँमा छ। अब अहिले यो देशमा अहिले कोरोनाको जुन महामारी आयो, त्यो विपद महामारी एउटा जुन आयो, त्यसमा हामीले त्यही अहिले विपदको उसमा कोरोनाको विपदको बेलामा मर्चवार लगायत सम्पूर्ण ठाउँमा जहाँ जहाँ हाम्रो जहाँसम्म हामीलाई पुग्न सके भने यो रूपन्देही जिल्लामा त्यहाँसम्म हामी पहिला त त्यसमा लाग्यो होइन।
विपद
त्यसमा सचेत गराउन के हाम्रो यो नेपाली जनता र मर्चवारको जनता र यो रूपन्देही जिल्लाको जनतालाई के गर्न सकिन्छ त्यसमा लाग्यो होइन। त्यसपछि हामीले सोनौली बार्डरतिर पनि लाग्यो, तपाईँको नेपालबाट भारत जाने, भारतीय आउने त्यो हाम्रो मजदुर लगायत सम्पूर्ण नागरिकहरूलाई अब त्यहाँ पनि अब सेवाभावको हिसाबले त्यहाँ पनि लाग्यो होइन।
भारत जाने, भारतबाट नेपाल आउने
अहिले हाम्रो अब के भन्छ अलिअलि लकडाउन अहिले अलिअलि अलिक खुकुलो भएपछि अहिले मर्चवार लगायत मर्चवारमै भनौँ, अहिले मर्चवारमा के कस्तो अब अहिलेको त लास्ट लास्ट हाम्रो अहिले क्लोजिङको अहिले बजेटहरूको के कसरी भइरहेको छ, त्यहाँको जनता र त्यहाँ विकासको सिलसिलामा के भइरहेको छ, त्यसैमा अहिले हाम्रो दिनचर्या बितेको छ।
खोकुलो, जस्तो तपाईँको बसाइ त मायादेवी गाउँपालिकामा छ, गोनामा छ, गोना क्षेत्रमा छ।
हजुर हजुर हजुर
तपाईँ बसाइभन्दा अगाडिपट्टि मर्चवार क्षेत्रका तिनवटा गाउँपालिका छन्, कोटैमाई, मर्चवारी र समरीमाई।
हजुर हजुर।
अनि त्यहाँको तपाईँले त्यहाँका गाउँपालिकाहरूले यो कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिसकेपछि, लकडाउन भइसकेपछि त्यसको व्यवस्थापनलाई जुन काम गरे नि, त्यो आफू खुसी काम गर्थे अथवा चाहिँ त्यहाँको स्थानीय अरू राजनीतिक दलहरूको संयन्त्रसँग चाहिँ बनाएर सरसल्लाह गर्थे अथवा चाहिँ कसरी गर्थे, कार्यक्रमहरू कसरी गरे पाउनुभयो तपाईँले?
अब त्यहाँ गाउँपालिकामा अब राजनीतिक अब कुनै अब राजनीतिक सरसल्लाह मैले त्यस्तो त खासै देखेन होइन। तर अब समग्र रूपमा अब जे जसरी उहाँहरूले त्यसको व्यवस्थापन गर्नुभयो अब त्यसलाई राम्रै भन्नुपर्छ। त्यसको एउटा अभिभावकको रूपमा हामी लगायत सम्पूर्ण वाच गर्ने र गएको बेलामा के कसै कमी कमजोरी छ, के सहयोग गर्न हामीले सकिन्छ, के सहयोग चाहिएको छ भने हामीले ठाउँ ठाउँमा क्वारेन्टाइनमा गाउँपालिका अध्यक्षहरूसँग वडामा जुन हाम्रो क्वारेन्टाइन बसे त्यहाँ पनि हामीले आफ्नै बुद्धि विवेकलाई र उहाँहरूको सहयोग कसरी गर्ने, नेपाली जनता र हाम्रै क्षेत्रको जनतालाई सहयोग कसरी गर्ने, त्यो हिसाबले नै हामीले उहाँहरूलाई सहयोग गरेको। उहाँहरूले पनि अब अरू अरू मान्छेसँग र राजनीतिक हिसाबले अब त्यस्तो एउटा आधिकारिक रूपमा त हामीले त देखेन, तर एउटा व्यक्तिगत रूपले पनि त्यो सहयोग लिनुभयो होला, सरसल्लाह गर्नुभयो होला। त्यो एउटा समग्रमा हामीले उहाँहरूको कसरी के सहयोग गर्न सकिन्छ, आफ्नै क्षेत्रको जनता र यो नेपाली जनता, यो जिल्लाको जनतालाई कसरी हामीले सहयोग गर्न सकिन्छ भने त्यही हिसाबले हामीले उहाँहरूको क्रियाकलाप हेऱ्यौँ।
तपाईँ त अहिले पछिल्लो समय हरेक दिन हरेक गाउँपालिकाहरूमा पुगिरहनु भएको छ मर्चवार क्षेत्रको होइन। अब के छ, अब अझै पनि भारतबाट मर्चवार क्षेत्रमा रहेका नागरिकहरू अलि पनि आइरहेछन् अथवा चाहिँ नि नेपालका अन्य क्षेत्रका मान्छेहरू पनि त्यो नाकाबाट आइरहेछन् लुकी छिपी अहिले त्यस्तो छ?
होइन, अहिले त्यस्तो केही छैन। अहिले अब त्यो त क्लोज, अब क्लोज नभनौँ, तर क्लोज पर्सेन्टेजको हिसाबमा अब 99% त्यस्तो क्लोजतिरै नै जाउँ। अहिले अब इन्डियाबाट नेपालमा अब आउने मान्छे त्यहाँ भेटाउन सक्नुहुन्न, यताबाट पनि उता जाने मान्छे भेटाउन सक्नु त्यस्तो छैन अहिले। अहिले त्यो क्लोजतिर गएको
तर अझै पनि यो क्षेत्रको रूपन्देही जिल्लाको मान्छेहरू त छन् नि अझै पनि इन्डियामा काम गर्न गएकाहरू।
इन्डियामा छन्। अब इन्डियामा छन्। अब त्यो बेला जब हाम्रो सोनौली जुन नाका थियो नाका नखुलेको बेलामा यसो चुरुलीका जुन अनलिगल बाटोहरू छ, त्यो अनलिगल बाटो, गाउँको बाटो, गाउँको जुन अहिले बाटो छ त्यस्तो आउँथ्यो। अहिले सुनौली नाका खुलिसकेपछि अब यही जिल्लाको कुरा गरौँ, यहाँको सबै नागरिकहरूको सुनौलीबाट लिगल रूपमा जानुपर्छ भनेर अहिले यतैबाट अब जसले पनि आउँछ सुनौलीको र बेलैयाको जुन हाम्रो नेपाल र भारतको सीमा छ त्यो लिगल रूपमा आउँदैछन्। अहिले गाउँको चोर बाटोबाट अहिले कसैले आएको छैन भने त्यस्तो
अब यो कोरोनाको एउटा क्वेसन म गर्न तपाईँसँग राख्न चाहेँ। मर्चवार क्षेत्रको मात्र होइन, तपाईँको देशका प्रायः अधिकांश स्थानहरूका स्थानीय तहले सञ्चालन गरेको क्वारेन्टाइनको व्यवस्थापन, क्वारेन्टाइनमा बस्नेहरूलाई जुन खानाको व्यवस्थापन हुन्थ्यो, त्यस्तै गरेर राहत वितरण भयो नि, देशभरि राहत वितरण भयो, त्यो कहीँ पनि पारदर्शी भएन।
हजुर हजुर
आफ्नो मान्छे नजिक, आफ्नो गरिब विपन्न हुँदैन, नजिकका आफ्नो पार्टी निकट मान्छेलाई बाँड्यो भन्ने आरोप मर्चवार मात्र होइन, देशभरि लागेको, देशभरिका स्थानीय तहहरूमा लाग्दै आएको कुरा, सुन्दै आएको कुरा हो। यहाँ हाम्रो भैरहवामा पनि लाग्यो, वरिपरि सबै ठाउँमा लागेको कुरा हो।
हजुर।
त्यहाँ तपाईँले कस्तो पाउनुभयो यो
अब समग्रमा पनि भनौँ, मर्चवारकै पनि भनौँ होइन, मापदण्डको जुन हाम्रो एउटा मापदण्डको नेपाल सरकारको जुन अब कोरोना को जुन एउटा विपदको क्वारेन्टाइनको जुन मापदण्ड हुन्छ त्यो मापदण्डको हिसाबले हामीलाई क्वारेन्टाइनमा जाँदाखेरि त्यो मापदण्डभित्र पाइएन, मापदण्डको विपरीत नै पाइयो होइन।
नेपाल सरकारको मापदण्ड?
अब मर्चवारको कुरा गरौँ, अरू अरूको ठाउँको पनि कुरा गरौँ, मापदण्ड जुन मापदण्ड थियो त्यो कोरोनाको हाम्रो विपदको जुन थियो त्यो मापदण्डभित्र परेन। अरू हाम्रो जुन अहिले अब तपाईँको राहत सामग्रीको कुरा पनि आयो, मर्चवार लगायत सबै ठाउँको कुरा पनि त्यस्तै आइरहेको छ। जहाँ राहत पुग्नुपर्ने हो, जुन गरिब विपद परिवारलाई पुग्नुपर्ने हो त्यहाँसम्म पुगे होला। अब त्यसलाई त हामीले अब पुगेको छैन भने भन्न सकिन्न, तर पर्सेन्टेजको हिसाबले त्यस्तो मान्छेलाई जुन मान्छेलाई हाम्रो राहत सामग्री दिनुपर्छ त्यहाँसम्म पुगेन। अब जसको बोलबाला छ, अलि चल्ता पूर्जा छन्, अब के गाउँपालिकाको अध्यक्ष हुन् या वडा अध्यक्ष, त्यसको अगाडि पछाडि हिँड्ने, अगाडि पछाडि गर्ने मान्छे नै त्यो राहततिर पनि अब आफ्नो ध्यान पुऱ्याएर त्यो लिए। गरिबसँग जुन अहिले राहत पुग्नु पर्थ्यो, जसले आवश्यकता थियो, जसले भोको बस्छ नि भोको, त्यसलाई त राहतको बारेमा थाहा हुन्छ कि राहत भनेको के हो, राहत भनेको के हो, गरिबी भनेको के हो।
हजुर।
त्यस्तो मान्छेलाई पर्सेन्टेजको हिसाबमा त्यस्तो मान्छेसम्म पुगेको छैन। अलिअलि पुग्यो होला, अलिकता राहतमा पनि चलखेल भएछ। जुन हिसाबले राहत बाँड्नुपर्छ त्यो हिसाबले राहत बाँडेको छैन।
तर अब जुन राहतमा त्यति बेला सुरुवातमै बाँडियो, 11 गते लकडाउन भयो, त्यो तत्कालै बाँड्न सुरुवात गरे, जुन अहिले चाहिँ आवश्यकता थियो, अब वास्तवमा बाँड्नुपर्ने समय अहिले होइन
हजुर, सुरु सुरुमा त अहिले तत्कालै गरिदियो भने त अलिक केही हदसम्म त मान्छेले त धान्छ नि त, चल्छ नि त।
हो।
अहिले हो, अहिले राहतको आवश्यकता छ, अहिले 10 दिन 15 दिन 20 दिन अगाडि पनि राहतको आवश्यकता छ, अहिले पनि छ मान्छेको राहतको आवश्यकता। अहिले बाँड्ने बेलामा अब राहत छैन। अब जुन अब अलिअलि ध्यान छु भने त्यो बेलामा अलिकता नपायो भने चल्छ भने त्यो बेलामा राहत बाँडियो होइन। त्यसले गर्दाखेरि राहतको आवश्यकता अहिले पनि छ, 10 दिन अगाडि पनि छ। त्यस्तो बेलामा राहतको व्यवस्थापन र राहत बाँड्नुपर्छ, मेरो एउटा भनाइ हो, मेरो पनि एउटा जिज्ञासा हो।
किनकि अब तपाईँको यो लकडाउन त मानिज्यू, जस्तै तपाईँको लकडाउन त अब तपाईँको 7 गतेसम्म, साउन 7 गतेसम्म विस्तार छ सरकारले गर्यो, त्यसपछि अब बढ्छ कि के हुन्छ थाहा छैन।
हजुर
किनकि भारतको हाम्रो छिमेकी देश भारतको युपीमा पनि अब सायद भोलिदेखि नै, आज राति 12 बजीदेखि अथवा भोलिदेखि तपाईँको लकडाउन थप गरेको छ, विस्तार गरेको छ। त्यहाँ खुकुलो थियो, खुकुलो गरेपछि तपाईँको यो चाहिँ जोखिम बढ्यो भनेर फेरि लकडाउन थप गरेको छ। अब यसले गर्दा अब हाम्रो देशमा पनि अब पछिल्लो समय जुन त्यति बेला सुरुमा लकडाउन सुरुवात गरे त्यति बेला सङ्क्रमण कम थियो, जोखिम कम थियो, तर अहिले पछिल्लो समय हेरिहाल्नुभयो दिनदिनै मान्छे 100देखि 150देखि तपाईँको 700-800मा बढिरहेका छन्, मृत्यु पनि 35 जना पुग्यो।
हजुर हजुर
तर अब तपाईँको जोखिम बढ्दै जाँदा खुकुलो पनि भएको छ, डर पनि छ, तर गरिब विपन्नहरूलाई चाहिँ आवश्यक पनि छ राहत अहिले। अब यसको लागि स्थानीय तहले सोच्नुपर्छ।
हजुर हजुर हजुर।
तपाईँ पूर्व मन्त्री पनि हुन्छ, तपाईँले दबाब दिन मिल्दैन यस्तोमा स्थानीय तहहरूलाई?
होइन, अब त्यसमा त पूर्व मन्त्रीको हैसियतले एउटा नेपाली नागरिकको हैसियतले पनि दबाब दिन मिल्छ। एउटा हाम्रो जुन अब पूर्व मन्त्री छन्, अब जनताले जुन एउटा अब हामीले एउटा ऊ लगाइदिएछ त्यो
मन्त्रीज्यू भनेपछि त जनताले पनि अपेक्षा गर्छन् मन्त्रीज्यू गएर बोल्दै हुन्छ भन्ने हुन्छ नि।
हो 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 त्यो त्यो हो हो त्यो त्यो हो। मन्त्रीको हिसाब, पूर्व मन्त्रीको हिसाबले पनि एउटा नेपालको नागरिकको हैसियतले पनि हामीले दबाब गर्न मिल्छ, भन्न पनि मिल्छ। सकेसम्म त्यसको अब कहाँ त्यसको नेतृत्व गर्नुपर्छ भने तपाईँकै मार्फत मैले भन्न चाहन्छु भने यो जिल्लामा र कहीँ पनि त्यस्तो आवश्यक परेको खण्डमा हामी पनि दबावको दिनको लागि त्यसको नेतृत्व गर्न लिन म पनि तयार छु।
अब एकैछिन तपाईँको मर्चवारको विकासको कुरा गरौँ, यो कोरोना भाइरसलाई पछाडि राखेर।
मर्चवारले त मन्त्रीहरू पनि धेरै पाए, पछिल्लो मन्त्री सायद तपाईँ नै होला, तपाईँ र हाम्रो शुक्लाजी हुनुभयो होइन।
हजुर।
तर यति धेरै मन्त्रीहरू पाए, तपाईँको पञ्चायतको बेलादेखि नै हो सायद, त्यति बेलादेखि 46 पञ्चायत गइसकेपछि 46 सालदेखि मन्त्री पाउँदै आएको छ, मन्त्री अवसर पनि पाइरहेको छ। तर मर्चवारले विकास पाएन भन्छ नि, किन होला यो? मर्चवारमा विकास हुन नसक्ने कारण के होला?
अब मर्चवारको विकासको जहाँसम्म कुरा छ, मर्चवारमा पहिला देखि नै अब त्यहाँ अलिकता के भन्छ भने जिम्मेदारहरूको शासन हुने, जिम्मेदारी एउटा प्रथा थियो नि त्यो बेलामा, जिम्मेदारीको शासनहरू हुने। अब मर्चवारले त थुप्रैजनालाई जन्मायो, मर्चवारबाट गभर्नर जन्मायो, मर्चवारबाट प्रधान न्यायाधीश जन्मायो, मर्चवारको एउटा सेन्टरको रूपमा डाक्टर केआई सिंहलाई पनि हामीले लियौँ होइन।
जन्मायो।
मर्चवारबाट थुप्रै ठुलो ठुलो पदमा पुगेकी मान्छे महाप्रबन्धक हो तपाईँको नेपाल टेलिभिजनमा होइन, थुप्रै पदमा मर्चवारले पुगाए।
नेपाल टेलिभिजनको महाप्रबन्धक पनि तपनाथ शुक्ला पनि जन्मायो,
तर मर्चवार जहाँको त्यहाँ बसियो, मर्चवार अहिलेसम्म पिछडिएको छ। मर्चवारमा ठुलो ठुलो पदमा त मन्त्री पनि पाइयो होइन, त सबैले गरे, तर मर्चवार म पनि मन्त्री भयो होइन, तर मर्चवारबाट म त निर्वाचित थिएन।
तपाईँ पनि मन्त्री हुनुभयो।
अहिलेसम्म मर्चवारको जनताले मलाई अहिले त्यो ठाउँमा पुर्याएको छैन। म भन्न खोजेको भने मैले अहिले यो रूपन्देही जिल्लाको अहिले भैरवा क्षेत्रको यहाँको जनताले मलाई त्यो ठाउँमा पुगाएको। मर्चवारबाट मैले त प्रतिनिधित्व गरेन, तर मन्त्रीको हिसाबले भन्नुहुन्छ भने मन्त्री त पुरै देशकै हुन्छ होइन, त्यो हिसाबले त्यसको जिम्मेवारी मेरो हो। तर क्षेत्रको हिसाबले मर्चवारको क्षेत्रको जनताले अहिले मलाई कहाँ पुऱ्याएछ त? भैरवाको जनताले पुऱ्याएछ। भैरवाको जनताको यो क्षेत्रको जनताको लगानीमा माथि छ। एउटा कुरा मर्चवारमा जतिपट्टि प्रतिनिधि आए, चाहे मर्चवारको मन्त्री भए या मर्चवारबाट सांसद भए, मर्चवारको ठुलो ठुलो पदमा भने सबभन्दा पहिला मर्चवारको विकासको सम्बन्धमा उहाँहरूको जिम्मेवारी हो। मर्चवारमा अहिले विकास भएको छैन, त्यसको लागि अब के गर्नुपर्छ? अब त्यही मर्चवारलाई भाँडभैलो बनाउने, मर्चवारमा जाने, अर्को कुरा लगाउने, ठुलो ठुलो कुरा गर्ने, मर्चवारको विकास नगर्ने, त्यसले गर्दाखेरि मर्चवार पिछडिएको हो। मर्चवारको जबसम्म त्यहाँ हाम्रो मानसिकता चेन्ज हुँदैन, मर्चवारको जनतालाई मर्चवारको विकास कसले गर्छ? व्यक्ति भनेको एउटा पार्ट हो, तर मर्चवारको विकास कसले गर्छ, कुन पार्टीले गर्न सक्छ, कुन व्यक्तिले गर्न सक्छ, मर्चवारको नेतृत्व कसको हातमा हुनुपर्छ? मर्चवारमा अहिले जनसङ्ख्याको हिसाबले, मतको हिसाबले बुझ्नुहुन्छ भने दलित छन्, जनजाति छन्, गरिब छन्, विपन्न परिवारको त्यहाँ जनसङ्ख्या छ, तर त्यो वर्गको मान्छेको नेतृत्व छैन मर्चवारमा। सांसदकै कुरा गरौँ, मन्त्रीकै कुरा गरौँ, तपाईँको ठुलो ठुलो हाम्रो जुन सार्वजनिक पदहरू हुन्छ, न्यायाधीशको जसरी मैले कुरा गरेँ, मैले अहिले गभर्नरको कुरा गरेँ, त ठुलो ठुलो घरानाको मान्छे, सांसद पनि ठुलो घरानाको मान्छे, गरिब विपन्न परिवारको मान्छे छैनन्, दलित परिवारको मान्छे छ। जनसङ्ख्या भनेको भोट भनेको तल्लो स्तर गरिब स्तरको छन्, नेतृत्व भनेको ठुलो र जिम्मेदारको हातमा छन्।
गरिब विपन्नको मान्छे मातृका।
त्यसले गर्दाखेरि मर्चवारको विकास हुन सकेको छैन। अब मर्चवारको विकास कसरी हुन्छ? गरिब दलित विपन्न परिवारको जब नेतृत्व हुन्छ, त्यस परिवारभित्रको मान्छे त माथिसम्म पुग्छ, मात्रै मर्चवारको विकास हुन्छ।
भनेपछि अबको निर्वाचनमा पनि, अब आउने स्थानीय भनौँ तपाईँको सङ्घीय निर्वाचनमा तपाईँ मर्चवारबाट नेतृत्व गर्न आतुर हुनुहुन्छ, यसरी बुझौँ?
अब आत्रो होइन, मर्चवारको जनताको गरिब दलित विपन्न परिवार जुन यहाँ पिछडिएको जनताहरू छन्, पिछडिएको जुन हाम्रो समुदायहरू छन्, उहाँहरूको नेतृत्व गर्नको लागि गरिब किसान विपन्न परिवार र पिछडिएको मर्चवारको जनताको नेतृत्व गर्न म तयार छु। त्यहाँको जनताले त्यो उहाँको जनताले मलाई जिम्मेवारी दियो भने मैले नेतृत्व गर्छु र मर्चवारको विकासको लागि म नेतृत्वमा नपुगे भए पनि, म संसद नभए पनि, अहिलेदेखि पनि मैले मर्चवारको विकासको लागि लागिरहेको छु।
नभए पनि
मर्चवारको विकास हुन्छ अनि जनताले त्यहाँ मलाई जिम्मेवारी, अलि झन् जिम्मेवारी दिइदियो भने म नेतृत्व गर्न तयार छु।
तपाईँ अहिले पछिल्लो समय सत्तासीन पार्टी नेकपामा आबद्ध हुनुहुन्छ, नेकपामा तपाईँ प्रवेश गरेको पनि धेरै समय भइसक्यो।
हजुर।
तपाईँको त अब यो केन्द्रीय नेताहरू, जिल्ला स्तरीय प्रदेशका नेताहरू, मन्त्री मन्त्रालयमा राम्रोसँग जानुहुन्छ, बेला बेला फोटो पनि आउँछ, तपाईँले यो लिएर आयो त्यो लिएर आउनुहुन्छ। पछिल्लो समय केन्द्रीय बजेटबाट के के काम भएको छ त्यो ठाउँमा?
अब केन्द्रीय बजेटबाट अहिलेकै कुरा गरौँ, अहिलेको जुन केन्द्रीय बजेट तपाईँको बजेट अहिले भएछ, अहिले बजेट भाषण भयो। अहिले तपाईँको बुटवलको मगरघाटदेखि तपाईँको मर्चवारको भारतको सिमानासम्म
फोर लेनको बाटो
4 लाइनको बाटो,
बेथरी हुँदै आउँ
बेथरी त एउटा छुट्टै अब छ, त्यो मैले भन्छु तपाईँलाई। अहिलेको बजेटमा जुन अहिले व्यवस्था, अहिले बजेट जुन हाम्रो केन्द्रीय बजेट, सङ्घीय बजेट जुन अहिले भयो त्यसमा अहिले बजेट छुट्याएको छ। बुटवलको मगरघाटदेखि बिचमा तिनाउ खोला राखेर त्यसको वरि र परि वारिपारी त्यो भारतको सिमानासम्म बाटो बनाउने एउटा त्यो केन्द्रको बजेट आयो हैन।
वारिपारी
पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिने। अब केन्द्रीय बजेटको हिसाबले एउटा हाम्रो मजगामादेखि अगाडि जाने एउटा पर्सामा चोक आउँछ, त्यहाँबाट एउटा बाटो तपाईँको बनगाई भएर करौता पुग्छ, त्यो बाटोलाई स्तर उन्नति गर्ने, ठुलो बनाउने, त्यो केन्द्रीय बजेटमा अहिलेको जुन बजेट भाषण भयो त्यसमा त्यो बजेट भएछ।
ठुलो बनाउने
45 करोड रुपियाँ तपाईँको डिपिआर गर्नेलाई पनि केन्द्रीय बजेटमा यो पालि छुट्याइएको छ। त्यो एउटा केन्द्रीय बजेट भयो। तपाईँको प्रदेशको पनि बजेट छ। प्रदेशको बजेट भनेको अहिले हाम्रो जुन अहिले त्यो के भन्छन् तामनगरदेखि अहिले अमुवादेखि जुन बेथरीदेखि अहिले बाटो आइरहेछ, अहिले त्यही 2-4 दिनभित्र हाम्रो अहिले त्यसको टेन्डर हुँदैछ, बजेट होइन टेन्डर हुँदैछ, 2 महिनापछि त्यो कामै सुरु हुन्छ। अहिले त मर्चवारको विकासको प्रदेश र केन्द्रबाट त्यस्तो त्यस्तो बजेट अहिले विकासमा मर्चवार अगाडि बढ्दैछ, फड्को मार्दैछ।
भनेपछि तपाईँको प्रयास पनि अतुलनीय छ भनेर बुझ्नु पर्यो।
अब मैले अब कसरी भन्ने, अब त्यो अब जनताले बुझ्ने कुरा, मैले आफ्नो कुरा आफै गर्न मिल्दैन। अब जनताले हेर्दैछ, बुझ्दैछन् कसको प्रयासबाट हुँदैछ, त्यो जनतालाई थाहा छ।
तपाईँ कति सालमा पहिलो संविधान सभाको निर्वाचनमा
मैले पहिले संविधान सभाको निर्वाचन 2064मा
रूपन्देही क्षेत्र नम्बर 2बाट, त्यति बेला चाहिँ नि रूपन्देही क्षेत्र नम्बर 2 को क्षेत्र त्यहाँ मर्चवारको कुन गाउँपालिकासम्म थियो?
2बाट भैरवा, अहिले भैरवा
गाउँ गाविससम्म त्यति बेला
मर्चवारको गाउँपालिका अहिले वडा भनौँ, एउटा दुईवटा वडा अहिले हाम्रो यो गरगटी पर्छ नि, वार्ड नम्बर तपाईँको 7 र वार्ड नम्बर 8, एउटा त्यो के भन्छन् हाम्रो सिआरीतिर थियो, सिआरीको एउटा वडा कि दुईवटा वडा त्यो थियो।
जोडिएको थिएन होला। हजुर हजुर हजुर।
अरू मर्चवारको कुनै यसमा थिएन। हाम्रो मेरो आफ्नै गाउँ हो, मेरो आफ्नै घर, मेरो आफ्नै भोट मैले आफैले हाल्न पाएन। मेरो घर म त्यो बेलाको 2064 सालको निर्वाचनमा, संविधान सभाको निर्वाचनमा मेरो आफ्नै भोट मैले आफ्नै भोट अर्कै मनीलाई दिनु पर्यो। मेरो आफ्नै घर अर्को निर्वाचन क्षेत्रमा थियो, मैले आफ्नै भोट आफ्नै हाल्न पाएन।
तर तपाईँ चाहिँ 2 नम्बरबाट 2 नम्बरै किन रोज्नु भयो त फेरि तपाईँले?
अब दुई मैले नम्बर रोजेको होइन, 2 नम्बर जनताको, भैरवाको जनता, यो क्षेत्रको त्यो बेलाको निर्वाचनको त्यो बेलाको जनताको चाहना अनुसार पार्टीले यहाँ खटाइयो, पार्टीले त्यहाँ उतार्यो। यहाँ 2 नम्बर क्षेत्रको जनता, भैरवाको क्षेत्रको जनताको चाहना थियो, त्यही हिसाबले मैले रूपन्देही क्षेत्र नम्बर त्यो बेलाको निर्वाचन क्षेत्र नम्बर 2 मा यहाँ आइयो। र यहाँ यो क्षेत्रको मैले मेरो जीवनमा, मेरो लाइफमा अब कसै कुनै क्षेत्रको जनताको योगदान छ भने यो भैरवाको जनताको त्यो बेलाको क्षेत्र नम्बर 2 को जनताको ठुलो योगदान छ। अहिले मैले तपाईँको मिडिया मार्फत अहिले जुन यहाँ कुरा गर्दैछु त्यहाँ भैरवाको क्षेत्रको जनताको योगदान छन्। मैले मेरो जीवनमा यो त्यो बेलाको परिस्थिति, स्थिति, घटनाहरू जुन थियो अहिलेसम्म मैले जिन्दगीमा मेरो याद हुन्छ। भैरवाको जनताको र क्षेत्र नम्बर 2 को जनताको माया, ममता, प्यार र उहाँले मेरो जीवन दान दिनुभएछ, मलाई यहाँ माथिसम्म पुर्याउनु भएछ।
माया
अहिले जुन म बोलिरहेको छु त्यो भैरवा क्षेत्रको त्यो क्षेत्र नम्बर 2 को जनताको योगदान हो,
भनेपछि त्यति बेलाको मन्त्रीको योगदान पनि मर्चवारको होइन, भैरवाकै योगदान हो।
भैरवाको हो, यही क्षेत्रकै हो।
तपाईँ त्यति बेला मधेसी जनअधिकार फोरमबाट निर्वाचित हुनुभयो, त्यसपछि पार्टी संविधान सभा निर्वाचनपछि मन्त्री पनि हुनुभयो, त्यसपछि पार्टी छोडेर अर्को मधेसवादी दलमा जानुभयो।
हजुर। अब मधेसवादी दल भनेको एउटै मधेसवादी दल हो, एउटा मधेसवादी एजेन्डा हो। फोरम भनेको र त्यो सद्भावना भनेको त्यसको कुनै एजेन्डा छैन। अहिले त्यो फोरम सद्भावना जति जे थिए अब सबै मिलेर एउटै एजेन्डा, एउटै एजेन्डामा काम गरेको त्यस सद्भावनातिर।
तर पछिल्लो समय तपाईँ चाहिँ नि पार्टी किन छोडेर कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभयो?
अब त्यसको अब थुप्रै कुराहरू छन् होइन। अब तपाईँको यस मुख्य कुरा भनेको अब मैले भन्छु, कम्युनिस्ट अब मधेसवादी पार्टी भनेको अहिले कोही मधेसवादी पार्टी छैन।
मुख्य कुरा होला नि।
तपाईँको मैले यो मिडिया मार्फत, तपाईँको लाइफ मार्फत मैले भन्न चाहन्छु। अब कसैले यहाँ मधेसको कुरा गर्छ, उहाँको नैतिकता छैन नि। मैले डिस्कसन गरेर बहस गर्न कुनै नेता आउँछ भने कुनै दिन तपाईँले राख्नुहुन्छ भने मैले डिस्कसन बहस गर्न तयार छु। अहिले को मधेसवादी दल? अहिले जनता समाजवादी पार्टी, अहिले त राष्ट्रिय पार्टी हो नि त, हिमाल पहाड तराईको पार्टी। त मधेसको पार्टी कसले भन्छ? मधेसको कुरा मात्रै कसरी कसले गर्छ? मैले हेर्छु यहाँ दुनियाँको मधेसको कुरा आउँछ, मधेसमा अहिले कुनै पार्टी छैन, मधेसको कुनै पार्टी छैन। मधेसको कुरा मैले मधेसको पार्टी हो, म मधेसको नेतृत्व गर्दैछु, त्यो कल्पना मात्र हो। त्यो बेलामा थियो मधेसी पार्टी, मधेसी जनअधिकार फोरम थियो, सद्भावना थियो, त्यो अहिले पार्टी नै छैन, मधेस शब्दै छैन। त के को मधेसी, कसरी मधेसी पार्टी भन्ने? अहिले राष्ट्रिय पार्टी भन्ने होइन, त्यो मधेसको कुरा आयो। मैले किन छोडेर मधेसवादी पार्टी कम्युनिस्टतिर गएँ? अब मधेसवादी पार्टी नै छैन, राष्ट्रिय पार्टी हो, जनता समाजवादी पार्टी राष्ट्रिय पार्टी भयो नि त। मधेस शब्द कहाँ छ नि त त्यहाँ? तब जब के भन्छ हाम्रो राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी पनि हो। नेपाल कम्युनिस्ट पार्टी मैले मधेसमा बसेर, मधेसी पार्टीमा बसेर मधेसको राजनीति हेरेँ के। अहिले नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय पार्टीमा बसेर गरिबको लागि लड्ने, अब दलितको लागि लड्ने। हाम्रै समुदायमा गरिब छ नि त, दलित छ नि त, मधेसी छ नि त, मुस्लिम छ नि त, सबै समग्र रूपमा सबैको अधिकारको लागि लड्ने। त्यो बेलामा हामी जब मधेसी पार्टीमा लागे, त्यो मधेसको लागि आन्दोलन गरे, त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति, त्यो बेलाको राजनीति र अहिलेको राजनीति फरक छ। त्यसले गर्दाखेरि जब सबैको लागि लड्न छ भने त नेपाल कम्युनिस्ट पार्टीमा बसेर लड, गरिब किसान मजदुर विपन्न परिवारको नेतृत्व गर्ने पार्टी। त्यसले गर्दाखेरि मैले मधेसीवादी पार्टी, त्यो बेलाको मधेसवादी पार्टी त छँदै छैन, अहिले उहाँ पनि राष्ट्रिय पार्टी हुनुहुन्छ। जसरी उहाँले हिमाल पहाड तराईको कुरा उठाउनुहुन्छ, जसरी अहिले नेपाल कम्युनिस्ट पार्टीमा लगेर नै अब के भन्छ, अब मधेसमा हामीले आन्दोलन हेरियो कि मधेसको 8 महिनाको नाकाबन्दी हेरियो।
नाकाबन्दी हजुर पनि संलग्न हुनुहुन्थ्यो।
मैले पनि थिएँ, मैले पनि भाषणमा भन्दैछु हो, किन छोडे त? त्यही नाकाबन्दीमा हामीले भने यत्रो आन्दोलन भयो, पूर्वदेखि पश्चिमदेखि सैकडौँ मधेसी नौजवानहरू शहीद भए। हाम्रो त्यो बेलाका नेताहरू हामीले नै भने यो संविधान अधुरो संविधान, मेरो संविधान जबसम्म संशोधन हुँदैन देशको कुनै निकायमा हामीले चुनावमा भाग लिन्नौँ, यो संविधानलाई मान्दैनौँ हामीले। मैले भन्न खोज्छु, म डिस्कसन र बहस गर्न तयार छु। त्यही मुखमा त हामीले भने संविधान मान्दैन, देशको कुनै पनि चुनावमा भाग लिँदैनौँ। त्यही संविधानलाई मानेर स्थानीय निकायको चुनावमा, गाउँपालिकाको चुनावमा लडियो नि त मधेसवादी दलले। त्यो बेलामा मोर्चा थिए, मोर्चाबाट उपेन्द्र यादव लड्नु भयो नि त, गाउँपालिकाको अध्यक्ष लड्नु भयो, वडामा लडाउनु भयो। यो नाकाबन्दी के को लागि? कसैको वार्ड अध्यक्ष बनाउनको लागि नाकाबन्दी भएको हो? यत्रो ठुलो आन्दोलन त्यसको लागि हो? कसैले गाउँपालिकाको अध्यक्ष बनाउनको लागि हो? अहिले मैले हेरेँ तपाईँको समाचारमा, फला गाउँपालिकाको अध्यक्षले यसरी भन्यो, फला गाउँपालिका। त्यो आन्दोलन कसैलाई गाउँपालिकाको अध्यक्ष बनाउनको लागि आन्दोलन थिएन। यो आन्दोलन कसैलाई नगरपालिकाको वार्ड अध्यक्ष बनाउनको लागि आन्दोलन थिएन। यो आन्दोलन मधेसको अधिकारको लागि थियो, संविधान संशोधनको लागि थियो। यो संविधान मान्दैन हामीले पनि भनेको हो। राजेन्द्र महतो, मोहन ठाकुर लगायत सब नेताले भने, ठुलो ठुलो यहाँ कार्यक्रम भयो, 8 महिना नाकाबन्दी भयो, नेपाली जनताले शास्ति भइहुनु पर्यो के? यो संविधानले मानेर तपाईँ नै स्थानीय निकायको चुनावमा लड्नु भयो नि त, मान्नु भयो नि त यो संविधान।
तर
संसद विधायकको चुनाव लड्नु भयो नि त, यही ठुलो ठुलो भाषण दिने, मान्दैन यो संविधान, चुनावमा माग्दैन त कसरी लिनुभयो, कसरी मान्नु त त्यो संविधान मान्नुभयो? त्यसले गर्दाखेरि यत्रो मेचीदेखि महाकालीसम्म सैकडौँ नौजवान, मधेसी नौजवान शहादत प्राप्त गरे। 50 लाख रुपियाँ हाम्रो सरकार आउँछ, 50 लाख रुपियाँ छ नि त अहिले सरकार 2 नम्बर प्रदेशमा, खै त 50 लाख? त्यसले गर्दाखेरि मधेसीलाई कसैले धोका दिएछ भने त्यसै समुदायको नेताहरूले, त्यसै समुदायको मान्छेले धोका दिएछ। त्यही क्रियाकलाप हेरेर हामीले मधेसवादी पार्टी भनौँ, त्यो बेलाको मधेसवादी पार्टी छोडेर नेपाल कम्युनिस्ट पार्टीमा लागेको, नेपाल कम्युनिस्ट पार्टीमा लागेर दलित, गरिब, किसान, मजदुर, मधेसी सबैको अधिकारको लागि लड्ने, त्यस्तो केही परिस्थिति आउँछ भने पार्टीभित्र बसेर लड्ने। त्यसले गर्दा मैले मधेसवादी पार्टी छोडेर नेपाल कम्युनिस्ट पार्टीमा लागेको हो।
भने तपाईँले जुन निर्णय गर्नुभयो त्यो राम्रो निर्णय थियो।
अब मैले त भन्दैन मैले राम्रो निर्णय गरेँ कि नराम्रो निर्णय गरेँ, त्यो जनताले नै अब बताउँछ कोही निर्णय गरे।
तर संविधान जारी भइसकेपछि संविधान त्रुटिपूर्ण छ भने तपाईँ पनि सडकमा आउनुभयो नि त्यति बेला।
आए, त्यो बेला आए।
संविधान त्रुटिपूर्ण छ भनेर आउनुभयो, तर पछि अहिले चाहिँ नि तपाईँको विचारमा संविधान अब पूर्ण छ त नेकपा प्रवेश गरिसकेपछि? अब
पूर्ण संविधान छैन भने नेकपामा प्रवेश गरेर संविधानमा कहाँ कहाँ त्रुटि छन्, कहाँ कहाँ अधिकार छैन, दलित, मधेसी, मुस्लिम कसको कसको अधिकार यो संविधानमा छैन, त्यही नेकपामा बसेर त्यो अधिकारको लागि लड्ने। त्यो नेकपाले मधेसीको माग पुरा गर्छ, मुस्लिमको माग पुरा गर्छ, दलितको माग पुरा गर्छ। त्यसले गर्दाखेरि हाम्रो एजेन्डा भनेको नेकपामा गएपछि हाम्रो एजेन्डा छैन, हामीले मधेसको कुरै उठाउँदैन, मुस्लिमको कुरै उठाउँदैन, दलितको कुरै उठाउँदैन, कसैले केही भन्छ भने त्यो बेमानी कुरा हो। मधेसको लागि यही पार्टीमा भएर हामीले मधेसको लागि आवाज उठाउने, मधेसको अधिकार यही पार्टीमा बसेर दिलाउने हो, त्यसको लागि पार्टीमा पनि सङ्घर्ष गर्ने हो।
तर अहिले जुन सरकारले विधेयक लिएर आएको छ नि, नागरिकता विधेयक छ नि, सुन्नुभयो नि तपाईँले, यो अहिले त्यसको चाहिँ धेरै बहस चलेछ बजारमा, यो तराई मधेसमा विशेष गरी यसकोमा सडकमा प्रदर्शन पनि भइरहेका छन्, यसलाई कसरी हेर्नु तपाईँले फेरि अब?
हजुर हजुर। अब नागरिकताको जो हाँसम्म समस्या छ होइन, अब संसारको जुनसुकै देश हो, भारत हो, नेपाल हो, भुटान हो, चाइना हो, अमेरिका हो, जापान हो, त्यो देशको आफ्नै छुट्टै संविधान हुन्छ। त्यो देशमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्छ। अब भारतको संविधान, भारतको नागरिकता, पाकिस्तानको, भुटानको, नेपालको छुट्टै छुट्टै आफ्नो ऐनहरू छन्, विधानहरू छन्। त्यो ऐन र विधानमा पार्लियामेन्टले संसदमा कसरी के हुन्छ होइन, त्यो हिसाबले जाने हो। नागरिकताको जुन समस्या छन्, कहीँ त्रुटि छन्, अब कहीँ त्रुटि छन् भने त्यसलाई सरकारले सच्याउँछन्, सरकारले गलत भएछ भने त्यसले सच्याउँछ। अब यो विधानै खराब भयो, यस्तो भयो, त्यस्तो भयो, त्यो अब भन्न मिल्दैन। तर पनि कहीँ त्रुटि छ, कहीँ समस्या छ भने त्यो सरकारले सच्याउँछ। उहाँहरूले मात्रै होइन, हामीले मात्रै ठेक्का लिएछौँ यो नागरिकताको लागि, मधेसको लागि। को मधेसको ठेकेदार हो, को नागरिकताको ठेकेदार हो? गलत छ भने नेपाल कम्युनिस्ट पार्टीभित्र बसेको मान्छेले पनि त्यो गलत कुरालाई गलत भन्छ, त्यो पार्टीमा पनि सङ्घर्ष गर्छ, उठाउँछ कुरा, यहाँ त्रुटि छ, यो गलत छ, यसलाई सच्याउनुहोस्। अब कसैले भन्छ म नै यो नागरिकताको ठेकेदार हो, म नै मधेसको ठेकेदार हो भने अब कसैको ठेकेदार यहाँ चल्नेवाला छैन। नागरिकताको समस्या यो गम्भीर समस्या हो, कहाँ त्रुटिपूर्ण छ त्यो त्रुटिपूर्णलाई त्यसको हेरेर त्यो समस्या समाधानतिर जानुपर्छ। गलत छ भने त्यसले सच्याउनुपर्छ, गलत छैन भने त्यसलाई धेरै इस्यु बनाउनु हुँदैन।
भनेपछि तपाईँको विचारमा अब यो देशको विकास गर्ने एकमात्र पार्टी भने नेकपा नै हो।
अब एक पार्टीमा मैले कसरी भन्ने, तर मलाई जसरी लाग्छ मलाई मात्रै होइन, अहिले नेपाली जनताले, यो देशको 3 करोड जनताले हेर्दैछ। राजतन्त्रदेखि प्रजातन्त्र, प्रजातन्त्रदेखि संयुक्त लोकतान्त्रिक गणतन्त्र, गणतन्त्रदेखि अहिलेसम्म कसैले विकास गर्दैछ, कसैले विकासमा फड्को मार्दैछ, त यही नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले देश जुन अहिले अगाडि बढ्दैछ, विकासमा जुन फड्को मार्दैछ, मैले भन्दैन कि मेरो भनाइ होइन, यो 3 करोड नेपाली जनताको भनाइ हो। यही पार्टीले, यही सरकारले यो देशको मुहार फेर्छ, त्यसको सुरुवात भइसकेको छ। जनताको भनाइ हो, मेरो भनाइ होइन।
तर तपाईँको पार्टीको केन्द्रीय तहमा पनि त कुर्सीको लागि झगडा अहिले छ नि बेस गरी, यसलाई के भन्नुहुन्छ फेरि अब? त्यहाँ पनि त आएर सत्ताको लागि लडाइँ छ त आफ्नो एउटै पार्टीमा पनि, कसलाई फाल्ने कसलाई राख्ने भन्ने विषयमा।
अब मैले हजुरलाई के भन्छु भने,
तपाईँको प्रधानमन्त्रीले भन्नुभयो फेरि मलाई भारतले हटाउन खोज्यो भनेर भन्नुभयो, पछि चाहिँ पार्टीलाई मिलाउन चीन आयो, चीनका राजदूतलाई प्रयोग गराइयो।
अब प्रधानमन्त्रीले के कुरा भन्नुभयो त्यो प्रधानमन्त्रीजीको व्यक्तिगत कुरा हो होइन। तर मैले अब के भन्न चाहन्छु भने पार्टीको, नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूले ओलीजीलाई, सम्मानीय प्रधानमन्त्री ओलीजीलाई हटाउनुपर्छ, फाल्नुपर्छ भारतले मलाई हटाउन खोजे, चाइनाबाट के के आयो। मैले मेरो समग्रमा बुझाइ के हो भने नेपाल कम्युनिस्ट पार्टी यो देशको ठुलो विशाल पार्टी, नेपाल कम्युनिस्ट पार्टी ठुलो विकास विशाल पार्टीको यो नेपाल सरकार। भन्न खोजेको मैले के हो, त्यो ठुलो पार्टी हो, थरी थरीको विचारको मान्छे आउँछन् पार्टीमा लाग्छन्, पूर्वको मान्छे हुन्छन्, पश्चिमको मान्छे हुन्छन्, दक्षिणको मान्छे हुन्छन्, उत्तरको मान्छे, तराईको मान्छे त्यो पार्टीमा हुन्छन्, हिमालको मान्छे त्यो पार्टीमा हुन्छन्, त्यो पहाडको पनि मान्छे हुन्छन्। सबै समुदायतिरको पार्टी ठुलो नेपाल कम्युनिस्ट पार्टीमा थरी थरी विकार बोकेको मान्छे हुन्छन्। त्यहाँ डिस्कसन हुन्छन्, बहस हुन्छन्। हाम्रो एउटा आफ्नो सानो परिवार हुन्छ, तपाईँको परिवार होला, मेरो परिवार होला, बुवा र छोरामा पनि मतभेद हुन्छ, वाइफ र हस्बेन्डमा मतभेद हुन्छ, कुरा मिल्दैन, कहिले कहिले के के 6-6 महिना एक एक महिनासम्म बोलचाल पनि हुँदैन। बुवा र छोराको बिचमा मतभेद हुन्छ, बोलचाल पनि हुँदैनन्, डिस्कसन हुन्छन्, बहस हुन्छन्। हाम्रो एउटा सानो परिवारमा पनि डिस्कसन र बहस हुन्छन्। यस्तो कुनै परिस्थिति आउँछ भने हस्बेन्ड र वाइफको बिचमा एक महिना 2 महिना वर्ष वर्षसम्म पनि हाम्रो के भन्छ बोलचाल पनि हुँदैन। त्यो पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी ठुलो विशाल पार्टी हो, थरी थरी विचार बोकेको मान्छे हो त्यहाँ छन्, त्यहाँ डिस्कसन हुन्छ, त्यहाँ बहस हुन्छन्, कुरो मिल्दैनन्, बाजाबाज हुन्छन्।
भनेपछि कम्युनिस्ट पार्टीमा
त्यसले गर्दाखेरि अब कुरा नगर्ने, बहस नगर्ने, बहस गर्दैनन्, कुरै गर्दैनन् भने त के को पार्टी? त्यसले गर्दा त्यो समग्र रूपमा यो पार्टीभित्र बसेको सबै परिवार हुन्, परिवारभित्रै पार्टीभित्रै बहस गर्न पाइन्छन्, आफ्नो विचार राख्न पाइन्छन्। त्यसलाई भने यसरी भने यसरी भने त्यो केही हुँदैन भने पार्टी हो, पार्टीमा विचार राख्छन्। अब विचार राखेपछि यस्तो हुन्छ त्यस्तो हुन्छ, त्यो नेगेटिभ कुरा गर्नु हुँदैन। पार्टी भनेको पार्टी हो, सबैले विचार राख्छन्, यो सरकारलाई केही हुँदैन, यो सरकार चल्छ, सबै आपसमा कुरा मिल्छ।
अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ गुल्जारीज्यू। अब तपाईँ एउटा मर्चवार क्षेत्रमा यदि तपाईँ बसाइ चाहिँ नि मायादेवी गाउँपालिकामा छ, तपाईँ एउटा सहकारीको अध्यक्ष पनि हुनुहुन्छ। कुनै बेला त्यस क्षेत्रमा ब्याङ्किङ कारोबार नहुँदाखेरि तपाईँको सहकारीले चाहिँ नि राम्रो भूमिका खेलेको थियो र सानो सानो पुँजीहरूलाई चाहिँ नि सङ्कलन गरेर त्यहाँनिर परिचालन गर्नलाई चाहिँ मद्दत पुर्याएको थियो। सहकारीको अवस्था के छ? लकडाउनले कतिको, यो कोभिडले कतिको प्रभाव पार्यो सहकारीहरूलाई?
अब लकडाउनले, अब कोभिडले मेरो सहकारी संस्थाको साना किसान कृषि सहकारी संस्था लिमिटेड भनौँ, पहिला त हाम्रो पुरानो गुना थियो,
तपाईँको सहकारी संस्थाको नाम के हो अरे? हो, कति सदस्य छन् त्यसमा?
अहिले हाम्रो 3000 जति समथिङ सदस्यहरू छन्। अब अहिले त अब गोना थियो, अहिले मायादेवी छयासीपुर भयो। अब लकडाउनले मेरो सहकारीलाई मात्रै होइन, यो लकडाउनले समग्र रूपमा पुरै देशमा नै प्रभाव पार्यो होइन। अब सहकारी होस्, अब बैंक होस् या उद्योगी व्यापारी हुन् या सर्वसाधारण यो देशको सम्पूर्ण नागरिकलाई नै यो प्रभाव पार्यो। प्रभावमा त्यो प्रभाव हाम्रो सहकारीमाथि पनि पर्छ होइन। अब त्यसलाई त्यसरी बुझौँ, सहकारी होइन, अब समग्र रूपमा देशमाथि नै प्रभाव छ। त हाम्रो सहकारीमा त प्रभाव भइहाल्छ, त्यो प्रभाव नहुने कुरो भएन।
अनि जस्तै त्यो सहकारीबाट कर्जा लिएर जाने पनि छन्, त्यो समूहमा अथवा व्यक्तिगत रूपमा कर्जा लिएर जान्छन्, त्यस्तोको लागि कर छुटको व्यवस्था अथवा के गर्नु, ब्याजमा चाहिँ हर्जानामा छुट, ब्याजमा छुट।
सबै छ। अब त्यो त अब सहकारी भनेको हाम्रो स्वामित्वमा हुने हो, स्वतन्त्र भन्ने सहकारी भनेको स्वतन्त्र हुन्छ। त्यसले गर्दा जनतै नै त्यसको मालिक हो, जनतैको सबै पैसा हो, जनता नै त्यसैको मालिक हो। अब जनतालाई अब सहुलियत, जनतालाई छुटहरूको जनताले जसरी चाहन्छ त्यसको अब हाम्रो त्यहाँ कमिटीहरू छन्, त्यो कमिटीमा छलफल गर्ने, जनताको भनाइअनुसार हामी हिँड्ने हो, त्यही जनताको भनाइअनुसार हामीले अगाडि बढ्ने हो। जनताले अब छुट चाहिन्छ भने उहाँहरूको पैसा हो, त्यो हामीले छुट पनि अहिले दिँदैछौँ। त अरू केही त्यसमा सुविधाहरू चाहन्छ भने जनताको जुन कुरा आउँछ त्यो हिसाबले हामीले निर्णय गरेर अगाडि बढ्छौँ।
जस्तो अब अन्तिममा एउटा प्रश्न, स्थानीय तहहरूले बजेट पनि यो आगामी आर्थिक वर्षलाई 77-78 को लागि बजेट नीति कार्यक्रमको बजेट पनि सार्वजनिक गरिसके। तपाईँले लगभग सबैको त्यहाँ हेर्नुभयो होला, सुन्नुभयो होला, पढ्न पाउनुभयो होला। तिनीहरूले प्राथमिकताको आधारमा जुन कृषि स्वास्थ्यलाई छुट्याएका छन्, कस्तो तपाईँले बजेटलाई कस्तो मान्नु भएको छ? मर्चवार क्षेत्र प्लस तपाईँको मायादेवी क्षेत्र भनौँ न, बनगाईदेखि उता पश्चिम दक्षिणतिरको क्षेत्रमा
अब सहकारीमा त अब मायादेवी र तपाईँको मर्चवारमै भनौँ,
यो बजेटको कुरा गर्दाखेरि
अब बजेटमा कुरा गर्दा सहकारीले खासै मैले त हेरेन होइन, म पनि एउटा सहकारी
नै सहकारीको होइन, समग्र जुन बजेट अहिले विनियोजन गरेका छन् नि, गाउँपालिकाहरूले। गाउँपालिकाको बजेटलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? र विगतमा चाहिँ गाउँपालिकामा बजेट
अब बजेट भनेको त बजेट जुन आउँछन् परिषदहरूमा, बजेट जुन आउँछन् गाउँपालिकाहरूको त राम्रै नै लाउँछन् बजेट हैन। बजेट लाउने बेलामा, परिषद गर्ने बेलामा त बजेटको रूपरेखा समग्र रूपमा राम्रै हुन्छ, हेर्नमा र सुन्नमा राम्रो लाग्छ। तर त्यो कार्यान्वयनमा जाँदाखेरि जुन हिसाबको कार्यान्वयनमा जानुपर्छ, बजेट सदुपयोग हुनुपर्छ, त्यो हुन सके छैन।
त्यो हुन सकेको छैन।
त्यसले गर्दाखेरि बजेट राम्रो आउँछ नि त, तपाईँ कार्यान्वयनमा जाँदाखेरि त्यसको।
तर बजेट अनुसार काम भएको छ कि भएको छैन भने तपाईँलाई पनि अनुगमन बोलाउने रहेछ नि गाउँपालिकाहरूले।
हजुर
तपाईँले अनुगमन गएको फोटोहरू पनि सार्वजनिक सञ्जालमा राख्नुभएको थियो, कस्तो पाउनु भएको छ त्यो काम?
हजुर हजुर। अब समग्र रूपमा अब भनौँ, अब नामै छुट्याएर भन्नु परेन, अब सबै कुन गाउँपालिकाको के कसरी समग्र रूपमा अब भन्न चाहन्छु। समग्र रूपमा बजेटको हिसाबले जुन बेला बजेट बन्छन् र हाम्रो परिषद हुन्छन्, बजेटको रूपरेखा हुन्छन्, त्यो हिसाबले अहिले अनुगमन गर्दाखेरि अब जसरी बजेट र जनताको खुन पसिनाको पैसा सदुपयोग हुनुपर्छ, सदुपयोग हुनुपर्छ, त्यो हिसाबले सदुपयोग भएको छैन। भ्रष्टाचार बढेको छ, मर्चवारमा पनि बढेको छ, अन्त ठाउँमा पनि बढेको छ, अरू क्षेत्रमा पनि बढेको छ। जनताको खुन पसिनाको पैसा जुन हिसाबले सदुपयोग हुनुपर्छ त्यो हिसाबले सदुपयोग भएको छैन, भ्रष्टाचार बढेछ। भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि हाम्रो अभियान छ। त्यो अभियान कुनै पार्टीको अभियान होइन। हामीले जसरी जान्छौँ अनुगमनमा जान्छौँ नि त, हाम्रो कुनै पार्टीको अभियान होइन। भ्रष्टाचार उन्मूलन गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, गर्नु दिँदै हुन्न भने त्यो सचेतना गर्नको लागि हाम्रो समग्र रूपमा सामाजिक संस्थाहरू, अरू पार्टीको मान्छेहरूले पनि हाम्रो अभियानमा छन्। भ्रष्टाचारको लागि उन्मूलन पनि गर्नुपर्छ। त्यसको लागि समग्र रूपमा हामीले अहिले के भन्छ अनुगमन भनौँ या के जे हामीले जुन शब्द पनि प्रयोग गरौँ त्यो हामीले गर्दैछौँ। केही हदसम्म अलिकता वाच गरिदियो भने, अलिकता ढकढकाइदियो भने केही हदसम्म त्यो नियन्त्रण आउन सक्छ। हाम्रो अभियान जारी छ, मर्चवारमा भ्रष्टाचार मुक्त अभियान जारी छ, त्यही हिसाबले हामीले काम गर्दैछौँ।
अन्तिममा मेरो एउटा प्रश्न जिज्ञासा, मर्चवारलाई कृषि क्षेत्र बनाउनु पर्छ अथवा चाहिँ नि उद्योगहरूको हब बनाउनुपर्छ, के गर्नुपर्छ, कसरी विकास गर्नुपर्छ मर्चवारको छोटकरी भन्दाखेरि?
अब मर्चवारमा कृषि हब बनाउनको लागि अब थुप्रै ठाउँहरू, त्यही मर्चवार कृषि नै एउटा ठाउँ हो होइन। अब हबको रूपमा अब मर्चवार भनेको तपाईँको मायादेवीलाई पनि मर्चवारमा कसै कसैले जोड्छ, तर त्यो सिद्धार्थ नगरपालिकाको सटेको ऊ हो। मर्चवारमा कृषि हब बनाउनुपर्छ। मर्चवारको लागि कृषि हब बनाउनको लागि सरकारले पनि त्यहाँ पहल गर्दै हो। त्यसले गर्दा समग्र रूपमा मर्चवार कृषि क्षेत्र हो, कृषिमा नै मर्चवारले अगाडि बढाउनुपर्छ मेरो भनाइ हो।
हाम्रो स्टुडियोमा आइदिनु भयो, मर्चवारबाट आएर बोलिदिनु भयो, यसको लागि धेरै धेरै हाम्रो टिमको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। अन्तमा के छ भन्नुपर्ने कुराहरू छोटकरीमा?
अब सबभन्दा पहिला त मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण मर्चवार क्षेत्रवासीको तर्फबाट र हाम्रो सहकारी संस्थाको तर्फबाट तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई, न्यूज ओके लाइफको टिमलाई, सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो कुरा तपाईँले मर्चवारवासीलाई या यो जिल्लावासीलाई, यो समग्र सुन्ने श्रोताहरूलाई पुर्याइदिनु भएकोमा तपाईँ र तपाईँ लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै र हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ त, कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढ्दछ, आफ्नो कार्यक्षेत्रमा रहँदाखेरि स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नुहोला। हाम्रो शुभकामना पनि छ तपाईँलाई। नमस्ते।
तपाईँलाई धेरै धेरै धन्यवाद।